हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. आज म यस भिडियो मार्फत ठुला युट्युबरहरूले कुनै पनि कुरामा कसरी मार्क लगाउँछ र कसरी दर्शाउँछ, डाइरेक्सन देखाउँछ मार्क लगाएर, त्यस्ता कुन एप्लिकेसन हो र त्यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने र कसरी सेटिङ अन गर्ने यो भिडियो मार्फत सब बताउन गइरहेको छु साथीहरू। त्यसको लागि आफ्नो मोबाइलमा रहेको प्ले स्टोर एप खोल्नुपर्ने हुन्छ साथीहरू। र अब म प्ले स्टोर एप खोलेँ र यहाँ यक्स रेकर्डर भनेर सर्च गर्नुपर्छ साथीहरू। मैले यक्स रेकर्डर लेखिसकेँ र सर्च गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू र यहाँ हेर्न सक्नुहुन्छ स्क्रिन रेकर्डर यक्स रेकर्डर भनेर आइसकेको छ। इन्स्टल भनेर देखाइरहेको छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु साथीहरू। तपाईँहरू पनि यक्स रेकर्डर सर्च गरेर इन्स्टल गर्नुहोला। र यहाँ नझुकिने होला साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ यसको लोगो यक्स रेकर्डर भन्ने एप्लिकेसनको। र अब भने म सबै सेटिङहरू बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एप डाउनलोड भइसकेको छ। र अब म इम्पोर्टेन्ट सेटिङहरू अन गर्न गइरहेको छु एपको। र अब म एप खोल्न चाहेँ, जस्ट एपमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यसलाई जस्ट क्लोजमा क्लिक गर्नुहोस्, यसलाई इग्नोर गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यसलाई जस्ट इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। Display over other apps on गर्नु भन्दैछ। अब यक्स रेकर्डर एप कहाँ छ त्यसलाई अन गर्नुपर्छ। मैले तलतिर सारेँ। यहाँ हेर्न सक्नुहुन्छ यक्स रेकर्डर भनेर एप आइसकेको छ। यसलाई जस्ट क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ साथीहरू। अब यसलाई अन गर्नुपर्ने हुन्छ। मैले जस्ट यसलाई अन गरेँ। त्यसपछि फेरि ब्याक जानुपर्ने हुन्छ। मैले ब्याक जान चाहेँ र एप्लिकेसनलाई फेरि क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू। र एलो भन्ने अप्सन आयो, जस्ट एलोमा क्लिक गरेँ। एलोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। मैले जस्ट एलो अलमा क्लिक गरेँ। फेरि एलो अलमा क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुल्यो साथीहरू। मैले एलोमा टच गरेँ। हाम्रो सबै सेटिङहरू अन भइसकेको छ। अब म पुरै ब्याक जान चाहेँ र त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ दाहिने साइड डिस्प्ले भइसकेको छ एप। अब म त्यसमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ। र अब ब्रस भन्ने अप्सन आयो, जस्ट ब्रसमा क्लिक गर्छु। र अब मार्क लगाउन सक्नुहुन्छ साथीहरू, मार्क लगाउन सक्नुहुन्छ, डाइरेक्सन दिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले मार्क लगाइरहेको छु। ठुला युट्युबरहरूले देख्नुभयो होला, कुनै पनि कुरा सिकाइरहँदा यसरी मार्क लगाएर हुन्छ साथीहरू। अब म फेरि टच गरेँ, त्यसपछि एरो भन्ने अप्सन देखायो, एरोमा क्लिक गरेँ। त्यसपछि अब एरोहरू आउँछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ एरो। तपाईँहरू पनि यसरी नै एप्लिकेसन इन्स्टल गरेर सेटिङहरू अन गरेर एपलाई युज गर्न सक्नुहुन्छ साथीहरू। हस् त धन्यवाद। Keep watching and supporting.